यो महादेवको डमरुबाट निस्केको भन्छन्।
एकचोटि डमरू बजास्ते गरी फेरि वाचन गरिदिन्छु त्यो शब्द।
जस्तै ऐ उन ड्रिल रिक ए ओङ ऐ औच है वरट लण यमगणनम झवया गडदस जब गडदस खप छट थचट तप कपया ससर हल।
यस्तो चाहिँ नि यति मजासँग उच्चारण गर्न सक्ने भएपछि बल्ल फुट्छ होला जिब्रो।
बल्ल जिब्रो भित्रैबाट आउँछ कि।
भनेपछि कति वर्षको उमेरमा यो सिक्नुभएको, यो पढ्नुभयो?
यो चाहिँ मैले त्यही 11 वर्षको उमेरमा चाहिँ म संस्कृतमा लागेको, संस्कृत लागिसके चाहिँ मैले स्टार्ट गरिसकेँ।
सुरुमा यही पढ्नुपर्छ व्याकरणमा।
अब यसरी सुरु हुन्छ। मैला झुत्रा मलिन कपडा घिस्रदै टक्कायो, हेर्दा आँखा झिम झिम भए सुस्तरी भन्न थाल्यो। पाउ केही उदर भरिने छैन केही मसँग, मेरा आफ्ना मनुज दुनियाँ कोही छैनन् मसँग। निद्रा लागे कुन चहुरमा बस्छु आमा म सम्झी, जाडो गर्मी सम हुन गए काखको स्पर्श सम्झी।
धेरैले व्याकरण छान्छन् कि यो
धेरै जस्तो त्यस्तै हुन्छ।
किन व्याकरण छान्ने चाहिँ?
मतलब व्याकरण भएपछि भाषाको जननी भनेको संस्कृत हो है। संस्कृतमा व्याकरणबाट नै सबै कुरा व्याकरणमा छ नि त। कसरी बोल्ने है, के व्याकरण जानिसकेपछि सबै कुराको भाषागत ज्ञान हुन्छ भने सबै कुरालाई अँगाल्न सकिन्छ है, सबै कुराको भाषा पनि राम्रोसँग भन्न सकिन्छ, बुझ्न सकिन्छ भनेर चाहिँ व्याकरण पर्छ।
अर्को कविताबाट सुनाउनुहोस् त।
अर्को कविता है। अब चाहिँ यो चाहिँ मैले जब मेरो आमाले मलाई छोडेर जानुभयो, त्यो भर्खरैको घटना हो। त्योभन्दा पछि चाहिँ मैले यो कविता लेखेको थिएँ आमालाई त्यही 8 महिना जति भयो है।
कति अगाडिको कुरा? हजुर।
मैले त्यतिखेर लेखेको थिएँ यो कविता, आमालाई समर्पण छ यो कविता अहिले नि। यो चाहिँ दिक्पाल छन्दमा छ। यसरी सुरु हुन्छ। पुग्दा समीप भाइ आएर भन्न थाल्यो, आमा लगी विधाता एक्लो बनाई भाग्यो। आएर लान खोज्दा छेक्थे हजार पल्ट, आँखा छली र भाग्यो चोरेर एक पल्ट। छामे विदीर्ण देह सुक्खा ती ओठलाई, यी हातले समाए फुस्रा ती केशलाई। दिएर माथलाई यो देहको पर्ना, आऊ न हे विधाता आमा लिएर घरमा। हान्यो थ्यो वज्र झैँ समान, मतलब माथिबाट हातले दियो। खै के उठाई हान्यो थ्यो वज्र झैँ समान, पत्तै भएन प्यारी उड्यो त्यसै परान। साथी छुटे जहाँ थे के भन्दछिन् मुमाले, खोज्दै रुदो हो भाइ के भन्दछन् बुबाले। प्यारी नरुनु कति भेटौँला अर्को जन्म, माफी म माग्छु अहिले सक्दिन तिम्रो बन्न। लाग्थेन यस्तो होला कि छुट्छ साथ तिम्रो, लाग्थेन यस्तो होला कि छुट्छ साथ तिम्रो। लाग्थ्यो कि प्रेम यस्तो गाढा हुनेछ हाम्रो,